हेलो साथीहरू, welcome to my another new vlog। 2 दिन भयो लगभग भ्लग हाल्न नपाएको। हिजो चाहिँ हल्का विकनेस फिल भएको थियो, कमजोरी फिल भएको थियो। खोइ अस्ति खाँदाखेरि के धेरै खाइएछ कि नि, सो थोरै बिरामी भएको थियो, सो भ्लगै सुट गरिनँ भन्दा नि हुन्छ। त्यही भएर हिजो अस्ति 2 दिन चाहिँ भ्लग हाल्न पाएन। आज चाहिँ भ्लग हाली भ्लग सुट गर्न लागेको छु। अहिले चाहिँ लगभग दिउँसोको 12 बज्न आइसक्यो, 11:45 भइसकेको छ। बाख्रा बल्ल भर्खर फुकाएको छु, किनकि अघि भर्खरसम्म पानी परिरहेको थियो। बिहानभरि त पानी परेको थिएन, जब बाख्रा फुकाउने बेला भयो तब चाहिँ पानी परिदियो। अनि फेरि आज नानीलाई स्कुल पुऱ्याउन नि मै गएको, त्यही भएर स्कुल पुऱ्याउन गएको 9, 10, 10, 9:30 बजीतिर गएको थिएँ। जाँदा जाँदै बाटोमा पानीले भेट्टायो, अनि फर्किँदाखेरि अघि भर्खर 12, 11 बजेको थियो। अनि घर आइपुगेर ठ्याक्कै अलिकति पानी दर्के जस्तो भयो। त्यही भएर पानी आउँदा आउँदै त के लाने भनेर, अब फुकाएको बेला भए पानी परे भए चराइदिन्थेँ होइन, पानी आउँदै आउँदै फेरि बाख्रा के लिएर आउने भनेर चाहिँ एकछिन कुरेर बसेको। अहिले फाइनली पानी बिदो भयो अनि बल्ल बाख्रा खोलेर लिएर आएको छु। त्यही हो, अब बाख्रा लिएर आएको छु, चर्न चाहिँ गाह्रो मानिरहेको छ, एकछिन अल्झिन्छ अनि भोक लागेपछि फेरि चर्न थालिहाल्छ। यो यिनीहरूको कामै हो। अब त्यहाँ केराको घरीमा केरा पसारेछ, अब दसैँलाई निक्लिन्छ कि यो केरा भनेपछि भर्खर पसाएको रहेछ। तर केराहरू चाहिँ प्रायः गर्मी महिनामा निस्केको केराहरू चाहिँ राम्रोसँग पाक्छ, खानलाई मिठो पनि हुन्छ, गुलियो पनि हुन्छ। तर जाडो महिनामा पाकेकोहरू चाहिँ पाक्नलाई गाह्रो हुने, खाँदाखेरि पनि कस्तो कचकचा हो कि कस्तो कस्तो हुन्छ। अब राम्रोसँग पाक्यो भने त मिठै हुन्छ, तर जाडो महिनामा गाह्रो हुन्छ कि राम्रोसँग पाक्नलाई। त्यही भएर गर्मी महिना निस्किने केराहरू चाहिँ खानलाई मजा हुन्छ। के छ तपाईँहरूलाई कस्तो लाग्छ? अब गाउँघरमा भएकोहरूलाई थाहा होला क्या अरे, अब सहर बजारमा किनेर खानेलाई त 12 महिनै उस्तै हो। बजारको टेस्ट, बजारमा आउने केराहरू सेम हो, जहिल्यै मिठो हुन्छ भन्ने कि जहिल्यै सेम टेस्ट हुन्छ भन्ने कुरो हो। आज चाहिँ बाख्रा ढिलो खोलेको थिएँ, त्यही भएर अहिले अब 2:30 भइसक्यो। अब बाख्राहरू चरिरहेको छ अझै पनि। अब बिस्तारै चर्दै घर गयो भने लैदिने हो। लगभग बाख्रा अघाइसकेको छ, अब 3 बजिसक्यो होइन। सधैँ बाख्रा लिएर गएर चाहिँ रेस्ट गरिदिन्थ्यो। 3 बज्यो भन्दा पनि 2:30 भएको छ। अब एकछिन चर्छ बाख्रा, सबै छ कि छैन भन्ने कुरो हो। ओ ल माथि आइज, ल ल माथि आइज, उग्लो उग्लो ओ उहाँ मुनि पुगेर रहेछ। ल आइज उग्लो उग्लो, ओ रातो माथि आइज, ल आइज माथि आइज। ओइ यस्तो छ भ्यू आजको। यो राइनोस हो, यो चाहिँ लिगलिगकोट। पहिला लिगलिगकोट चाहिँ निकै फेमस थियो, अनि अहिले गुराँस फुल्ने टाका राइनोसकोट डेन्जर फेमस थियो। सबै गए तर हामी चाहिँ गएनौँ है। लिगलिगकोट नि एकचोटि पुग्यो हो, जाने भने कहिल्यै टाइम मिल्दैन, नजिकको तीर्थ हेला भने जस्तो। त्यही माथि हामी त्यस्तो घुम्ने खाले, घुम्न मन पराउने खाले मान्छे नै होइन, म त झन् हुँदै होइन। अब कहिलेकाहीँ साथीभाइहरूले कर गऱ्यो भने जाने हो, त्यही नि प्रायः जान्न साथीभाइहरूले कर गर्दाखेरि नि मलाई घुम्न त्यति मन त लाग्दैन होइन। घुम्न जाने भनेको त्यही दुईवटा फोटो, दुईवटा तिनवटा टिकटक बनाउन जाने त हो नि, त्योभन्दा अरू केही होइन। अहिले चाहिँ है खासमा त्यही भएर हामी चाहिँ पुगेको छैन। यो फेमस ठाउँ हो लिगलिगकोट र राइनोसकोट। अब यो गुराँस फुल्ने टाका त यो राइनोसकोट डेन्जर फेमस भएको, सब गए सब गए, हामी चाहिँ गएन। तर हामी चाहिँ भन्दा पनि म चाहिँ गइनँ होइन। म चाहिँ खाएँ प्रायः त्यस्तो घुम्न जाने खालको रुचाउने मान्छे नै होइन। त्यही भएर अब पछिसम्म के के हुन्छ थाहा छैन, नेचर चेन्ज हुन्छ कि हुँदैन, तर अहिलेसम्म चाहिँ घुम्न त्यति मन लाग्दैन होइन। कहिलेकाहीँ यसो अरू गएको देखेर जाम जाम त हुन्छ, फेरि जाने भने अनि झ्याउ लागिहाल्छ फेरि। कुरो त्यस्तो हो, कुरो त्यस्तो हो। बाख्रा कहाँ गयो?